अब त्यही त। गाडी आएको देख्नु भएन अन्त। लु अब चाहिँ हाम्रो बुङकुङसम्मको यात्रा साथमा दिलीप भाइ पछि। सर्टकट बाटो। अलग रहेछ हौ। कता जानु यो चाहिँ? बाटो अप्ठ्यारो एम्बुलेन्स आउँदो रहेछ। यो बाटो चाहिँ कहिले बनिने हो? उताको त बनिँदैछ। खतरा है।
नयाँ हो नि त अन्त, नयाँ। ल ल, कस्तो गोला छ हौ। यो चाहिँ सौरेनी बस्ती सुन्तलाहरू चाहिँ पुरा हुने ठाउँ हो यो। सुन्तला फलेको हेर्नु न यहाँ, दामी फलेको छ। ए छैन यो। यति घुमाउने ठाउँ। सबसे खतरा चाहिँ यहाँ छ यो ओह्रालो, त्यही माथि भत्केको।
नाम्सु ल। अब चाहिँ बुङकुलुङ जाने बाटो है यो। विमुख भाइ त कहाँ पुगेको हौ? भन्ज्याङदेखिको सर्टकट बाटो अनि सौरेनी बस्ती भएर घुमाउने टार अनि अब यो मन्जु ओह्रालो। अब हामी बुङकुलुङतर्फ जाँदैछौँ है। र बुङकुलुङदेखि नाम्सु पनि जान्छु होला सायद है। अस्ति जुन हल पहिरो त्यसले निकै नै बिगारेको छ है बालासन नदीले। त्यसले गर्दाखेरि चाहिँ पानी पनि निकै नै बिगारेको छ।
Stop recording. GoPro stop recording. GoPro stop recording.
उहाँलाई चाहिँ एकजना जडीबुटीको जानकारी रहेछ।
उहाँ चाहिँ देउराली कहाँको बोल्नुहुन्छ तपाईँ?
म
अँ, देउरालीको है।
खोज्दैछ उहाँले, लु त हेर्नु त कोपा एकपल्ट।
भेट्नै सक्दैन हौ।
यहाँ चाहिँ हाम्रो वैद्य हो यहाँ, उहाँ चाहिँ वैद्य हो कि पत्रकार वैद्य। त्यो जडीबुटी चिन्ने जान्ने देखाउनु पऱ्यो नि त होइन।
टिपले पनि हुन्छ होइन?
हजुर, यो चाहिँ है एउटा।
यो त छ यो।
यो चाहिँ पाइल्सको।